तपाईं सबैको स्वागत छ एकपटक पुनः मेरो युट्युब च्यानलमा। आजको यस भिडियोमा हामीले जान्नेछौँ वाइफाईको पासवर्ड हामीले कसरी हाम्रो जुन एउटा ल्यापटप छ कि हाम्रो कम्प्युटर छ त्यसबाट चाहिँ कसरी थाहा गर्न सकिन्छ भनेर। त्यसैले म धेरै ढिलो नगरी सुरुवात गर्न गइरहेको छु। सबभन्दा पहिला आफ्नो नेटवर्कमा क्लिक गर्नुहोला। तपाईँले यहाँ सक्नुहुन्छ नेटवर्क एन्ड इन्टरनेट सेटिङ लेखिरहेको छ र माथि चाहिँ मेरो कुन नेट कनेक्ट छ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। म चाहिँ आफ्नो नेटवर्क एन्ड इन्टरनेट सेटिङमा क्लिक गर्न गइरहेको छु। साथीहरू, अहिले चाहिँ क्लिक गरिसकेपछि चाहिँ तपाईँको यस्तो खालको एउटा स्क्रिन ओपन हुनेछ। तपाईँले चाहिँ चेन्ज एडाप्टर सेट अप्सनमा चाहिँ क्लिक गर्नुहोला र यहाँ क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ वाइफाई भन्ने अप्सन छ, जसमा चाहिँ मेरो नेटवर्कको नेम पनि देखाइरहेको छ। मैले चाहिँ यसलाई डबल क्लिक गरेर ओपन गर्न गइरहेको छु। ओपन गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ वायरलेस प्रपर्टिज भनेर देखाइरहेको छ, वायरलेस प्रपर्टी एरिया भनेर। म चाहिँ यसमा क्लिक गर्न गइरहेको छु साथीहरू। र यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यस्तो खालको स्क्रिन आइसकेको छ। यहाँ चाहिँ दुईवटा अप्सन छ। म चाहिँ सेकेन्डको अप्सनमा चाहिँ क्लिक गर्न गइरहेको छु सिक्युरिटीकोमा। र यहाँ चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो पासवर्ड छ जुन चाहिँ डट डट देखाइरहेको छ। यसमा चाहिँ तल हेर्न सक्नुहुन्छ तपाईँले सो क्यारेक्टर लेखिरहेको छ। म यसमा क्लिक गर्न गइरहेको छु साथीहरू। जब म यसमा क्लिक गर्छु मेरो पासवर्ड चाहिँ देखिनेछ के हो मेरो पासवर्ड, यसमा चाहिँ कुन पासवर्ड वर्क गरिरहेछ तपाईँले हेर्न सक्नुहुन्छ सजिलै नै मेरो पासवर्ड चाहिँ। र तपाईँले चाहनुभयो भने यो आफ्नो पासवर्ड अरूसँग पनि सेयर गर्न सक्नुहुनेछ, किनकि कतिपय अवस्थामा चाहिँ अब हामीलाई पासवर्ड थाहा हुँदैन, हामी चाहिँ दुई तिनजना साथीसँग मिलेर चलाइरहेको हुन्छौँ तर हामीलाई पासवर्ड चाहिँ थाहा हुँदैन। त्यसैले साथी यसरी गरी तपाईँले आफ्नो पासवर्ड चाहिँ थाहा गर्न सक्नेछ। अहिलेको लागि साथीहरूसँग म बिदा चाहन्छु। म छिटै नै एउटा राम्रो भिडियो लिएर आउनेछु। केही कमेन्ट छ भने पक्कै पनि कमेन्ट बक्समा गर्नुहोला साथीहरू। हवस् त साथीहरू, बाई बाई साथीहरू।